निर्वाचनको खर्च नतिरेपछि रास्वपामा खैलाबैला, रास्वपा सांसदकै श्रीमानले खोले पोल। राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही 3 का सांसद डाक्टर लेखजङ थापाले निर्वाचनका क्रममा भएको होटल खर्च भुक्तानी नगरेको विषय बाहिरिएपछि राजनीतिक वृत्तमा खैलाबैला मचिएको छ। यो विषय रास्वपाकै समानुपातिक सांसद ज्ञानु पौडेलका श्रीमान दिनेश पौडेलले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि पार्टीभित्रको आन्तरिक विवाद सञ्जालमा पुगेको हो। सिद्धार्थनगरस्थित ग्यालेक्सी गेस्ट हाउसका सञ्चालक समेत रहेका दिनेश पौडेलले निर्वाचनका क्रममा भएको बैठक, खानपिन र बास बापतको 1,25,640 रुपियाँ बक्यौता अझै बाँकी रहेको बताएका छन्। उनले पटक पटक ताकेता गर्दा पनि सांसद थापाले फोन नउठाउने र सम्पर्कविहीन हुने गरेको गुनासो गरेका छन्। निर्वाचन आयोगमा खर्च विवरण बुझाए पनि स्थानीय व्यवसायी र धोबीको सामान्य रकम समेत नतिरेको भन्दै उनले सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। आफ्नै पार्टीका सांसदको परिवारबाट यस्तो गम्भीर विषय बाहिरिएपछि तीव्र आलोचना भएको छ। विवाद बढेपछि सांसद ज्ञानु पौडेलले कार्यव्यस्तताका कारण श्रीमानलाई समयमै जानकारी दिन नभ्याउँदा उनले भावनामै बहकिएर स्ट्याटस लेखेको भन्दै सार्वजनिक रूपमै क्षमा मागेकी छन् भने दिनेशले स्ट्याटस हटाएका छन्। सांसद पौडेलले आपसी समझदारी भइसकेको दावी गरे पनि कार्यकर्ताहरूले भने यस्ता साना कमी कमजोरीले पार्टीलाई ठूलो क्षति पुग्ने भन्दै नेतृत्वलाई सचेत गराएका छन्। जिम्मेवार पदमा बसेका व्यक्तिहरूले आर्थिक पारदर्शिता नदेखाउँदा नयाँ भनिएको पार्टीमाथि नै प्रश्न उठेको छ।